सत्तारूढ दल नेकपा भित्रको विवाद समाधानका लागि 6 सदस्यीय कार्यदल गठन भएको छ। शुक्रबार बालुवाटारमा दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको छलफलपछि अध्यक्षद्वयको सहमतिमा कार्यदल बनाइएको हो। कार्यदलमा महासचिव विष्णु पौडेल सहित शंकर पोखरेल, भीम रावल, जनार्दन शर्मा, पम्फा भूषाल र सुरेन्द्र पाण्डे रहनु भएको छ। कार्यदलले पार्टीमा उत्पन्न समस्या समाधानका सम्बन्धमा लिखित रूपमा दुई अध्यक्षलाई लिखित सुझाव पेश गर्नेछन्। त्यस आधारमा दुई अध्यक्षले सहमतिको प्रस्ताव सचिवालयमा पेश गर्ने स्रोतले जनाएको छ। यसअघि बिहिबार प्रचण्डसँग भएको भेटमा पनि ओलीले कार्यदलको प्रस्ताव गर्नुभएको थियो। चैतमा महाधिवेशन गर्ने, सहमतिकै आधारमा सरकार र पार्टी सञ्चालन गर्ने, मन्त्रीपरिषद पुनर्गठन, मुख्यमन्त्रीहरू हेरफेर समेत गर्न सकिने ओलीको प्रस्ताव छ। कार्यदलले काम सकेपछि स्थायी कमिटी बैठक बसाउने र त्यहीँबाट निर्णय गर्ने अध्यक्षद्वयको तयारी छ। काठमाडौँको कालीमाटी, कुलेश्वर र बल्खुका केही क्षेत्र सिल गरिएको छ। उक्त स्थानका 40 भन्दा बढी फलफूल तथा तरकारी व्यापारीमा कोरोना संक्रमण देखिएपछि काठमाडौँ महानगरपालिका 14ले कुलेश्वर, कालीमाटी र बल्खु क्षेत्रका पसल तथा केही क्षेत्र सिल गरेको हो। बुधबार र बिहिबार गरी 40 भन्दा बढी कोरोनाका बुधबार र बिहिबार गरी 40 जना भन्दा बढीमा कोरोना संक्रमण भएको काठमाडौँ महानगरपालिका 14 का वडा अध्यक्ष शोभा सापकोटाले जानकारी दिनुभयो। बन्दाबन्दी हटेसँगै फलफूल तथा तरकारी बजारमा भारत र तराईबाट धेरैजना फर्किएका कारण कोरोना संक्रमण बढेको अनुमान गरिएको छ। तरकारी बजारमा केही व्यक्तिमा कोरोना संक्रमण देखिए पनि कालीमाटी तरकारी बजार भने पूर्ण रूपमा बन्द भएको छैन। यस्तै वडा कार्यालयले समेत अत्यावश्यक बाहेकका सम्पूर्ण सेवाहरू बन्द गरेको छ। महानगरीय प्रहरी वृत्त कालीमाटी र स्थानीय तहको समन्वयमा कोरोना जोखिम क्षेत्रको पहिचान गरी सिल गर्ने कार्य जारी नै रहेको वडा कार्यालयले जनाएको छ। नेपालमा थप 594 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न 39वटा प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 594 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पुष्टि हुनेमा काठमाडौँ उपत्यकाका 119 जना पनि रहेका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँका 83, ललितपुरका 30 र भक्तपुरका 6 जनामा कोरोना पुष्टि भएको जानकारी दिनुभयो। हालसम्म नेपालमा 25,551 जनामा कोरोना पुष्टि भएको छ। शुक्रबार थप 240 जना डिस्चार्ज भएको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। हालसम्म कोरोना संक्रमण मुक्त भई 17,077 जना डिस्चार्ज भएका छन्। नेपालमा कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो।
क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 14,638 छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 240 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 17,077 संक्रमित हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा बाराका 1 जना, भक्तपुरका 3 जना, काठमाडौँका 23 जना, ललितपुरका 1 जना, नुवाकोटका 1 जना, पर्साका 41 जना, सर्लाहीका 8 जना र सिन्धुपाल्चोकका 1 जना हुनुहुन्छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा बाजुराका 1 जना, बारा र भक्तपुरका 1-1 जना, चितवन र धादिङका 1-1 जना, धनुषाका 3 जना, हुम्लाका 1 जना, कैलालीका 3 जना, काठमाडौँका 4 जना, ललितपुरका 26 जना, महोत्तरीका 2 जना, मकवानपुरका 1 जना, पर्साका 2 जना, रूपन्देहीका 1 जना, सर्लाहीका 1 जना र सुनसरीका 2 जना। बीएनबी अस्पताल प्रयोगशालामा काठमाडौँका 1 जना। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु प्रयोगशालामा काठमाडौँका 16 जना, ललितपुरका 3 जना, पर्साका 1 जना, रौतहटका 2 जना र सर्लाहीका 3 जना हुनुहुन्छ। हाम्रा 39वटा ल्याबमा जम्मा 594 जना संक्रमित भेटिनु भएको छ। आज मोरङ र सिराहा जिल्लाका 1-1 जना पुरुष, बारा जिल्लाका 2 जना पुरुष गरी जम्मा 4 जनाको दुखद निधन भएको छ।
हालसम्म नेपालमा 99 जना कोरोना संक्रमितको मृत्यु भएको छ। हाल क्वारेन्टिनमा 14,638 जना रहेका छन् भने 7,913 जना आइसोलेसनमा छन्। जिल्ला प्रशासन कार्यालय धनुषाबाट प्रवाह हुने अत्यावश्यक सेवा बाहेक अन्य सेवाहरू शुक्रबारबाट अनिश्चित कालका लागि बन्द गरिएको छ। जिल्लामा कोरोना संक्रमणको जोखिम दिन प्रतिदिन बढ्दै गएको अवस्थालाई दृष्टिगत गर्दै सुरक्षा सतर्कता अपनाउन अर्को सूचना जारी नभएसम्मका लागि यस्तो निर्णय गरिएको धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराईले जानकारी दिनुभयो। नेपाली नागरिकता वितरण, नागरिकता प्रतिलिपि वितरण, संस्था दर्ताका साथै पत्र पत्रिका दर्ता र नवीकरण, निजी सुरक्षा कम्पनी नवीकरण, राहदानी वितरण, नाबालक परिचय पत्र वितरण र अन्य अत्यावश्यक नभएका सेवाहरू अर्को सूचना जारी नभएसम्मका लागि स्थगन गरिएको छ। यस्तै अत्यावश्यक सेवा अन्तर्गत शान्ति सुरक्षा सम्बन्धी सेवा, ठाडो निवेदन र उजुरी मुद्दा सम्बन्धी कार्य र विपद व्यवस्थापन सम्बन्धी कार्यहरू सञ्चालन रहने प्रजिय भट्टराईले जानकारी दिनुभयो। संक्रमण बढिरहेका बेला जिल्ला प्रशासन कार्यालयको क्षेत्राधिकारभित्र रहेर सेवा सटडाउन गर्ने निर्णय गरिएको उहाँले बताउनुभयो। न्युजिल्यान्डमा हालै लागू गरिएको लकडाउनको अवधि 12 दिनका लागि बढाइएको छ। न्युजिल्यान्डका प्रधानमन्त्री जाकिन्डा आर्डर्नले देशमा धमाधम कोरोना संक्रमितको संख्या बढ्दै गएपछि लकडाउनको अवधि बढाउनुको विकल्प नभएको बताउनु भएको छ। न्युजिल्यान्डको विभिन्न सहरलाई कोरोना महामारीको 3 लेभलमा विभाजन गरिएको छ, जसमा अकल्यान्डलाई कोरोना कहरको 3 लेभलमा राखिएको छ भने अन्य सहरहरूलाई 2 लेभल भनी पहिचान गरिएको छ। यसअघि न्युजिल्यान्डमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि 3 दिनका लागि लकडाउन लागू गरिएको थियो। यहाँ कुल संक्रमितको संख्या 1602 छ भने 22 जनाको मृत्यु भइसकेको छ। न्युजिल्यान्डमा गत फेब्रुअरीमा पहिलो पटक कोरोना भाइरसको संक्रमण देखिएपछि लकडाउन गरी कोरोना नियन्त्रणमा लिइएको थियो। नेपाली राष्ट्रिय फुटबल टोलीका एक खेलाडीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले फिफा विश्वकप छनौटको तयारीका लागि 33 खेलाडी सहित 54 जनाको कोरोना परीक्षण गराएको थियो। तीमध्ये एक खेलाडीको रिपोर्टका कारण हिजो टेक्निकल समस्या भएको भन्दै होल्ड गरेको थियो। ती खेलाडीमा कोरोना संक्रमण पुष्टि भएको एन्फाका प्रवक्ता किरण राईले जानकारी दिनुभयो। उहाँका अनुसार ती खेलाडीमा कोरोनाको लक्षण भने देखिएको छैन। 20 वर्षीय ती खेलाडीको नाम भने खुलाइएको छैन। नेपालमा फुटबलरलाई कोरोना संक्रमण देखिएको यो पहिलो पटक हो। यसअघि स्क्वासका प्रशिक्षक हिरा थापालाई पनि कोरोना संक्रमण पुष्टि भएको थियो। उनी होम आइसोलेसनमा छन्। एन्फाले फिफा विश्वकप छनौटका लागि भदौ 1 गतेदेखि प्रशिक्षणमा बोलाउने तयारीसँगै खेलाडीको कोरोना परीक्षण गरेको थियो। तर फिफा र एफएफसीले छनौटका खेलहरू सबै 2021 सम्मलाई सारेपछि एन्फाले प्रशिक्षण स्थगित गरिसकेको छ।